आगामी आर्थिक वर्ष 2083/84 का लागि स्थानीय सरकारहरूले वार्षिक नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गर्ने कार्यलाई अन्तिम रूप दिएका छन्। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले असार 10 गतेभित्र स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट सम्बन्धित सभामा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार देशभरका नगरपालिका र गाउँपालिकाहरूले आफ्ना प्राथमिकता तय गर्दै बजेट सार्वजनिक गरिरहेका छन्। स्थानीय सरकारहरूले विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पूर्वाधार, रोजगार, सामाजिक सुरक्षा तथा वातावरण संरक्षणलाई मुख्य प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याइरहेका छन्। दाङको लमही नगरपालिकाले पनि कृषि, पूर्वाधार, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको छ।
आयुर्वेद उपचार सेवालाई थप व्यवस्थित, प्रभावकारी र पहुँचयोग्य बनाउने निरन्तर दिइनेछ।
पूर्वाधार विकास तर्फ जम्मा रु 31,90,33,858 विनियोजन गरिएको छ। सार्वजनिक सेवा तथा क्षमता विकास तर्फ रु 18,09,33,142 रुपियाँ छुट्याइएको छ।
स्थानीय आवश्यकता, उपलब्ध स्रोत साधन तथा दीर्घकालीन विकास लक्ष्यलाई आधार बनाएर बजेट तर्जुमा गरिएको स्थानीय तहहरूको भनाइ छ। अधिकांश स्थानीय सरकारले अधुरा तथा क्रमागत योजनालाई सम्पन्न गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने र उत्पादन तथा रोजगारी अभिवृद्धिमा केन्द्रित कार्यक्रम अघि सारेका छन्। सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड तथा आन्तरिक आयलाई आधार बनाएर स्थानीय तहहरूले बजेटको आकार निर्धारण गरेका हुन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।